तपाईँहरू दुईजना मात्र हो? ल सामान आयो हामी।
पेमेन्ट गरेर पनि सामान त्यहाँ अब हेरेर कुन कसो अलिक फ्रेस सामानै ल्याउनु पऱ्यो भनेर त्यहाँ बनिरहेको। अनि त्यो अब मेन कस्तो सानो सानो कुरामा सिला टाँस्ने कुरा हुँदैन, राउन्डिङ पनि हुँदैन, अनि अब धेरै अट्दैन क्या, म्याटरहरू धेरै अट्दैन नि त।
हो।
त्यही भएको कारणले गर्दा चाहिँ क्या यो टाइपको पछाडिपट्टि विङ्स हुन्छ, पछाडिपट्टि विङ्स हुन्छ।
ओहो वाउ।
अनि एकजना मान्छे बसेर चाहिँ टक्क फोटो खिच्न मिल्ने।
हजुर,
एकैचोटि यहाँ राखिदिनु भएको छ, इन र आउटको देखाएर यो चाहिँ राख्नु भएको छ भने यो चाहिँ हाम्रो माथि जुन मौनता क्षेत्र छ नि त, हो त्यहाँ चाहिँ ठ्याक्कै निस्किने बाटो।
निस्किने बाटो। ए हजुर हजुर। स्तम्भ क्रस खुकुरीको स्तम्भ राख्नको लागि यो जग खन्ने काम हुँदैछ। अब यो दर्शक महानुभाव, आज पनि म श्रम संस्कृति पार्क। ल यस्तो छ, आज पनि चिसो चिसो छ, यति राम्रो बगमबेली फुल फुल्दैछ है। यहाँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू भने यहाँ हाम्रो टिकट घरसँगै ढुङ्गे धारा, यहाँ काम धमाधम भइरहेको छ। अब हामी जाउँ भित्र। ल घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। आज चाहिँ अब त्यति त्यो शनिबार जस्तो भिडभाड चाहिँ हुँदैन होइन, तर पनि काम त भइ नै हाल्छ। ल यहाँ दाताको नाम आएछ, अहिले म त्यो पनि हेर्नेछु। जाउँ। ल सेवारो, कतिखेर आउनु भएको थियो?
कफी खाएर जाउँ,
कतिखेर आउनु भएको
हिजो कफी आछ बस्नु है, सबैजना कफी खाएर जाउँ।
थाहा छ हामीलाई। कतिखेर आउनुभएको?
म के हिजो कफी आछ है, हिजो छ भने त कम्ती छिटो दिनु मन लाग्दैन।
कफी खाने इन्भाइट दिँदै हुनुहुन्छ यहाँ। ल हामी जाउँ। छ भने त है छिटो छिटो दिन मन लाग्छ है भन्दै हुनुहुन्छ भाउजूले। म यता जान्छु अहिले। ल अहिले चाहिँ शिलालेख आएछ नि त होइन, शिलालेख, यो शिलालेख चाहिँ कहाँ हो भनेर म अहिले यहाँ भाउजूसँगै सोध्नेछु। यहाँ बस्ने हो कि क्या हो यसरी पर्यो है, यो बारे पनि जानकारी दिनु ल थोरै जडाउँ।
अस्तिको दिन पैसा पठाउनु भएको, हिजो गएर पैसा निकालेर पनि पेमेन्ट गरेर पनि सामान त्यहाँ अब हेरेर कुन कसो अलिक फ्रेस सामानै ल्याउनु पऱ्यो भनेर त्यहाँ बनिरहेको।
हजुर,
अनि त्यो अब मेन गरेर आजदेखि भट्टाभट सामान आयो, भोलिदेखि भट्टाभट टाली ब्लक लाग्छ।
ए भोलिदेखि काम सुरु, टाली लाउने काम होइन त?
भोलि बिहानदेखि टाली ब्लकको
टाली भनेको इन्टरलक के भन्दो रहेछ?
इन्टरलक।
इन्टरलक हो हो, धेरै हुन्छ है।
टाली चाहिँ टाइल्स अरू पनि हुन्छ, त्यो पनि त्यही क्याटेगोरीमा चाहिँ पर्दो रहेछ, तर यसलाई चाहिँ विशेष चाहिँ इन्टरलक भन्दो रहेछ।
हजुर हो हो, इन्टरलक नै भनेर हामीलाई चाहिँ सिकाउनु भयो यहाँ काम गर्नेहरूले होइन। अनि इन्टरलकै जान्छ, अनि तपाईँले चाहिँ टाली भन्नुहुन्छ फेरि त्यो क्या मिस है।
इन्टरलक, टाली ब्लक, इन्टरलक, टाली ब्लक
ल अहिले यो पुग्ने गरी नै ल्याउनु भएको हो कि अब हाफ हाफ गरेर झार्ने के छ?
होइन, हाफ हाफ गरेर झार्ने, यहाँ राख्ने ठाउँ हुँदैन होइन।
हो हो, साँघुरो हुन्छ होइन।
अनि त्यसपछि तर लाएपछि चाहिँ कन्टिन्यू लाएर माथि निकालिहाल्नुपर्छ। यहाँ अब गाडी यताउता चल्नु पऱ्यो, श्रम चौतारी बन्दैछ, यसरी गोर्खा चौतारी बन्दैछ, त्यसको लागि सामानहरू आदान प्रदान गर्नु पऱ्यो।
हो हो, गोर्खा चौतारी,
भनेपछि यो इन्टरलक कहाँसम्म लगाइन्छ?
यहाँदेखि ठ्याक्कै त्यहाँ कर्नरसम्म, ऊ माथि
गेटदेखिको ए
गमला,
गमलाको एन्डिङ पोइन्टसम्म, त्यहाँदेखि उता गोर्खाले लगाइदिने भइसकेको छ।
त्यहाँदेखि उता चाहिँ फेरि छुट्टै हो।
गोर्खा गोर्खा जिन्दाबाद।
गोर्खा जिन्दाबाद। गोर्खाले आरा धरानसम्म नै, आरा धरानमा धेरै कमेन्टहरू गर्नुभएको थियो, कम्प्लेन गर्नुभएको थियो, खोइ यहाँ चाहिँ यस्तो फोहोरी भयो भनेर।
हो बाटो होइन।
अब चाहिँ फाइनली दामी हुने भएको छ। गोर्खा भएपछि के को डर हामीलाई।
हो, सुरु चाहिँ श्रमदान चौताराबाट भयो होइन, अब इन्ड चाहिँ हो हो हो
श्रमदान चौताराबाट प्रवेशद्वारबाट खास गरी, तर प्रवेशद्वार त्यहाँनिर बनाइसकेपछि त्यहाँको
सुरु त
हजुर, श्रमदान चौतारा।
अगाडिको इन्टरलक आयो, त्यसपछि श्रम चौतारी, त्यसपछि अनि अब इन्टरलक हुँदै हुँदै गएर पुग्ने भयो पर।
हजुर, अब चाहिँ आरा धरान जानलाई पनि समस्या छैन।
कस्तो बेबीहरू हिँड्थ्यो, लड्दै हिँड्थ्यो क्या, कति उनीहरूलाई हिँड्नु मन लाग्दो रहेछ क्या। अनि त्यो देखेर साह्रो माया लाग्थ्यो। हिजो एउटा भिडियो खिचेको थियौँ नि हामीले होइन बेबीको, त्यो टाइपले क्या।
हो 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 हो
अनि कति हिँड्नु मन पराउँछ नि त, अब यस्तो संरचनाहरू देख्छ उनीहरूलाई पनि रमाइलो लाग्दो रहेछ होइन। अब बुढाबुढी भयो, अशक्तहरू हुन्छ नि, अब उनीहरू चाहिँ हिँड्ने र हेर्दै हिँड्नु मन लाग्ने। तर अब यहाँ कस्तो डेन्जर थियो नि त, खाल्टा खुल्टी अहिले पनि यहाँ सम्याएर यति भएको छ होइन।
हो हो हो, सम्याएर अनि लड्दा पनि त्यो हुन्छ नि कोपार्ने होइन, कोपार्ने खाले।
ठोकिने, ऊ घाउ बनाउने टाइपको थियो नि त। अब चाहिँ मजाले राम्रो हुने भयो। धेरै धर्मको काम लाग्छ मलाई इन्टरलक चाहिँ विशेष, अरू त अब ठिकै नै हो भनौँ न होइन, तर बाटोघाटो चाहिँ त्यो चाहिँ साह्रै धर्मको काम लाग्छ मलाई चाहिँ।
हो हो हो, बाटो बाटो होइन, खानेपानी होइन, त्यो चाहिँ हो धर्मको काम अनि नभई नहुने है, अति आवश्यक कुरामा पर्छ।
हो
अब यहाँ भनेको चाहिँ अब बाटो र खानेपानी अनि शौचालय होइन हामीलाई।
अब शौचालय माथि दुईवटा छ, अझै यहाँ बिचमा पनि चाहिने जस्तो।
हजुर है, यो चाहिँ सबैलाई लागेको कुरा अब, किनभने तपाईँहरू यहाँ काम गरिराख्नुहुन्छ, तपाईँहरूलाई थाहा छ।
हो,
त्यसै गरी हामी यहाँ होइन रिपोर्टिङमा आइरहेको छौँ, त्यही भएर अब यहाँ बन्यो भने चाहिँ अब सेन्टर सेन्टरमा भयो नि त होइन। अब अहिले शौचालय कहाँ जाने त भन्दा भनिदिनु त, कता कता जान?
ओ माथि जानुपर्छ भन्नुपर्छ, ए भने ऊ तल त्यति टाढा भन्नुहुन्छ क्या। यहाँ बिचमा नि एउटा चाहिँ कतै ठाउँ हेरेर होइन, हुन त अब बनाउन मिल्छ मिल्दैन।
हो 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 हो, त्यो पनि अब सबै बुझेर होइन कहाँ बनाउँदा।
सर्ट, त्यो सर्टको लागि मात्र, लङको लागि चाहिँ टाढै जान पनि सक्छ नि, तर सर्टको लागि चाहिँ प्रायः अशक्तहरू पनि हुन्छन् हौ धेरै।
हो हो, लङको लागि त होइन छँदैछ। हो
कति त अब बिरामीहरू हुनुहुन्छ होइन, कति अब त्यो छिनछिनमै सुसु गरिरहने टाइपको बिरामीहरू हुनुहुँदो रहेछ।
हो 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 हो
अस्ति एकजना देखिरहेको थिएँ बिचरा। हो, त्यस्तो भएपछि के गर्नु होइन, अलिक गाह्रै हुन्छ नि त। अब त्यहाँ पुगिन्जेलमा त बरु निस्किजान्छ भन्ने हुँदो रहेछ नि, त्यही भएर उसो गर्नुहुन्छ।
हो हो, यति राम्रो अब संरचनाहरू बनेको छ।
बनिसक्यो त्यो हात्ती छिरो पुच्छर अड्कोमा के बस्नु होइन, एउटा सानो ठाउँ हेरेर चाहिँ बनाउनु पर्छ।
हो, अब हो त्यसको लागि पनि होइन अब पहल गर्नुपर्छ होला।
स्पोन्सर गर्नुहुन्छ भने सबैजनालाई welcome छ।
स्पोन्सर प्लस पहल पनि जरुरी छ होइन।
पहल गर्नुपर्छ।
अहिले पछिल्लो समय चाहिँ अब रोजन दाईलाई भेट्न निकै गाह्रै छ अहिले।
रोजन सरको ल विशेष सबैजनाले सोध्नुहुन्छ होला, खोज्नुहुन्छ होला रोजन सरलाई श्रम चौतारीमा देखिँदैन भनेर।
हो हजुर,
यही श्रम चौतारीको विशेष काममै हुनुहुन्छ तल उहाँ।
स्टुडियोमा हुनुहुन्छ।
यो फलैचा माथि टपको फलैचाहरू चाहिँ एकदम हाम्रो एनिमल्सलाई, बर्ड्सहरूलाई चाहिँ डेडिकेटेड छ क्या त्यो फलैचाहरू चाहिँ।
हो हजुर,
अनि त्यही भएर त्यो त अब यहाँ फिल्डमा बनाउनु मिल्दैन, अनि त्यही भएर तलै अब बनाउँदै हुनुहुन्छ। त्यसपछि अब टक्क यहाँ ल्याएर राख्दामा चाहिँ सबैजनालाई सरप्राइज हुन्छ है।
एकदमै होइन सरप्राइज।
अहिले चाहिँ धेरै बिजी हुनुहुन्छ उहाँ तल। अनि त्यही यसो यता काम कुरामा चाहिँ म आउँछु, हेर्छु, यस्तो यस्तो भन्ने सिकाइ गराइराख्नुपर्छ।
हो हो
भोलिदेखि इन्टरलक लाग्दैछ, त्यही भएर यहाँ काम कुरो लिएर म नि भर्खरै आइपुगेँ।
हो हो,
तलै हुन्छु प्रायः म नि बाहिर बाहिर काममा।
र विशेष गरी अहिले रोजन दाईलाई धेरै सहज भएको देख्छु क्या हामी चाहिँ होइन, नत्र अब यहाँ आइज फेरि कुद्दै जा होइन। अहिले यता अमृता म्याम भने पनि, भाउजू भने पनि होइन, बहिनी भने पनि सबै नै हुनुहुन्छ।
सर्वरूपा भाइ।
उहाँले गर्दा चाहिँ धेरै सहज भएको छ। र अहिले अब पछिल्लो समय हामी जानकारी पनि त्यही भएर तपाईँलाई नै सोध्छौँ क्या अब यहाँको होइन। अब प्रायः रोजन दाईलाई नै सोध्ने बानी नि त, अब अहिले रोजन दाई हुनुहुन्न, त्यही भएर चाहिँ यता भाउजूलाई नै जानकारी गराउँछौँ। र
रोजन सर जति जति त थाहा हुँदैन मलाई, थाहा हुन्छ हुन त, तर पनि उहाँले बोलेको र मैले बोलेकोमा थोरै डिफ्रेन्ट त म आफैलाई पनि लाग्छ।
हो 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 हो, उहाँ जति चाहिँ होइन अलिक त्यो आर्टहरूको।
किनकि सबै कन्सेप्ट उहाँलाई नै थाहा छ।
हजुर हजुर
अब म यो गर्छु त्यो गर्छु, यहाँ यस्तो बनाउनु पर्छ भन्ने कुरा उहाँलाई नै थाहा हुन्छ नि त।
हो।
मलाई चाहिँ सल्लाह गर्नुहुन्छ सबै कुरा, तर अब यस्तो उस्तो है भन्ने कुराहरू चाहिँ अब उहाँलाई नै थाहा हुन्छ नि त सबै कुरा। त्यही भएर तर पनि थोरै थोरै जानकारी दिने कोसिसमा छु, कस्तो हुन्छ होइन। अब बनाउँदै जाँदा अलिकति तलमाथि होला, तर डिटेल्स चाहिँ अब पछि नै हेरौँ होइन, बनिसकेपछि।
तर पनि तपाईँले राख्नु भएको कुराहरू होइन त्यो सबै नै राम्रै भइरहेको छ होइन। अब यो गरौँ ल भन्नुहुन्छ, त्यो नै अब त्यसरी नै गइरहेको छ। त्यसै गरी अब हाम्रो यो बाटोसँगै होइन त्यो छेउमा भन्दै हुनुहुन्थ्यो नि त्यहाँ, त्यो पनि कुराकानी गरौँ न। त्यो खाली भागमा तलै झरौँ न, उमा उता घुमाउनु ल जाउँ हामी। अब पछिल्लो समय हो हो अहिले बुझिसक्नुभयो, हामी यहाँ जान्छौँ।
ए त्यो उसको लागि ल फोटो पनि देखाइदिन्छु नि त थोरै ल। अब नेटमा र रियल नै छैन, नेटमा र रियलमा थोरै फरक पर्नु सक्छ, तर कस्तो भने यो टाइपको हुन्छ क्या, यो टाइपको पछाडिपट्टि विङ्स हुन्छ,
ए ल भइसक्यो हो डिजाइन हो। तर अब ओहो वा,
My God.
पछाडिपट्टि विङ्स हुन्छ। अनि एकजना मान्छे बसेर चाहिँ टक्क फोटो खिच्न मिल्ने लाइक हुन्छ नि।
हजुर हजुर
यो पाटामा चाहिँ यसरी
हो, यो खाली ठाउँ छ नि यतापट्टि आउनु, यो खाली ठाउँमा हो यहाँ चाहिँ हो यो ग्याप ग्याप गर्दै राखिनेछ।
ए, यही ठाउँमा हो राखिने?
र हामीले यो अब यसको लागि चाहिँ के गर्दैछौँ,
3-4 जना त स्पोन्सर आइसक्नु भएको छ।
टोटल कतिवटा बस्ने?
कति राख्ने भन्ने कुरामा पनि छ, धेरै राख्दा पनि राम्रो नदेखिएला कि भन्ने पनि हो होइन।
हजुर हो हो हो
अनि के भने यो फ्रन्ट साइड, के भने यता ब्याक साइड कता राखौँ भन्ने पनि हाम्रो सोचाइमा छ।
हो, लस्करै चाहिँ अलिक होइन म्याच पनि।
तर हाम्रो लस्करै चाहिँ हुँदैन, किनकि लस्करै चाहिँ हुँदैन।
हजुर
जस्तै यहाँ बटरफ्लाई बेन्च भयो भने बटरफ्लाई बेन्च नेम चाहिँ
ग्याप गरेर।
ओहो बटरफ्लाई बेन्च ल
बटरफ्लाई नै बेन्च यहाँ चाहिँ एउटा अब बस्ने भयो नि, यहाँ चाहिँ हामी टोटली हामी वाल ग्रासै लगाइदिने प्लान्ट के टक्क।
हजुर त आउनु,
अनि उहाँपट्टि फेरि त्यही बटरफ्लाई बेन्च नै बस्छ, त्यो टाइपले ग्याप गर्दै राम्रो देख्छ नि त।
एउटा ग्याप गर्दै होइन ग्याप। हो
त्यस्तोवाला छ।
र अहिले हजुर।
कोही इच्छुक हुनुहुन्छ भनेदेखि 3-4वटा खाली नै छ।
ए ल।
एकजनाले नै दुईवटा तिनवटासम्म गर्ने पनि कुरा चाहिँ थियो, तर त्यो यता लाग्छ कि बा अन्तै केही काम कुरामा लाग्छ कि।
अनि अब त्यसको लागि चाहिँ तपाईँहरूले यो कति लाग्नेहरू निकालिसक्नु भएको हो?
लागत चाहिँ 35,000सम्म चाहिँ हामीले उस गरेको छौँ।
ए
अब त्यसमा अलिकति तलमाथि होला, तर फेरि अब यसरी बोलिसकेपछि थोरै भए पनि बढी भए पनि होइन, नलिने कुरा हुँदैन, हामीले फेरि दिने कुरा हुँदैन।
हो हो, थोरै भयो भने आफूले थप्ने कुरा भयो होइन?
भयो।
र त्यहीँभित्र नै दाताको नाम
नेम प्लेट त्यहीँभित्र हुन्छ। नेम प्लेट लेख्नलाई मात्रै कति जस्तै कि 5.5 इन्ची बाई 11.5 भनौँ न, यो गमलाको
यो गमला यहीँ छ, यहाँ देखाउनु त यहाँ।
यसैको यो प्लेटलाई मात्रै तपाईँको 3000 त यहीँ मात्रै जान्छ।
ओहो, यो नेम प्लेट तयार गर्दा।
अनि हो, यो चाहिँ अब स्टिलको हो होइन, अनि यो स्टिलको हो।
हजुर
अब यो प्लेट पनि टाँस्नु परिहाल्यो, यसको ब्याकग्राउन्ड प्लेट हो।
हो
अनि यो स्टिलको प्लेटहरू महँगै हुन्छ र लङ लास्टिङ जाँदो पनि रहेछ निकै।
हो, घाम पानी होइन?
घाम पानी पनि, तर अर्को त्यो ताम्रा पत्रभन्दा चाहिँ स्टिल पत्र अलिक थाम्दो रहेछ हौ बाहिर आउटमा चाहिँ।
ए आउटसाइडमा चाहिँ होइन, भित्रलाई चाहिँ?
शिला चाहिँ शिला भइहाल्यो, शिला त शिला भइहाल्यो।
हजुर हजुर
अब कस्तो सानो सानो कुरामा शिला टाँस्ने कुरा हुँदैन, राउन्डिङ पनि हुँदैन, अनि अब धेरै अट्दैन क्या, म्याटरहरू धेरै अट्दैन नि त।
हो।
त्यही भएको कारणले गर्दा चाहिँ त्यसरी गर्दैछौँ।
ल धन्यवाद जानकारीको लागि।
ल
ल अहिले चाहिँ यसरी यो बाटो हुँदै होइन
टाली होइन होला, ए हो रहेछ हो टाली।
सामान आउँदैछ होइन, अघि नै निकै सामान आइसकेको छ र इन्टरलक फेरि पनि आएको छ र दर्शक महानुभाव बाटोको लागि आइसकेको छ। अब यहाँ झराइछ होइन, हामी यहाँ देखाउनेछौँ झराउने काम यस्तो छ। ल घुम्न जानेहरू जाँदै हुनुहुन्छ, हामी यहाँ बाटोमै छौँ अहिले, श्रमदान चौतारामै छौँ। यस्तो छ।
किन पहिला निकालिसकेर मात्रै खिच्नु नि,
अहिले हामी यहाँ यो डिजाइन
दाँत खाने कि क्या हो? एकछिन रोक नि,
इन्टरलकको डिजाइन हेर्दैछौँ, यहाँ छ भने देखाउने हो होइन।
हालेको छु हौ, एकछिन रोक्नु।
ल अहिले यहाँ इन्टरलकको डिजाइन हेर्दै थियौँ हामी, तर यहाँ अब आइसकेको छ नि त, अलिक चेन्ज नै भएको छ होइन, चेन्ज भएको छ र रातो र सेतो आएको छ। यस्तो छ बाटो, यो समाउने काम सकिसकिएको छ। अब चाहिँ सक्नु भएको हो आजलाई कि फेरि आउने हो? ए अब सक्यो, अब भोलि होइन। यस्तो छ, यहाँ सघाउँदै हुनुहुन्छ पर। त्यो चढाउनु र झराउनु नै टाइम लाग्ने है। इन्टरलक सानो सानो पिस
ल हाम्रो मामाले पनि सघाउनु हुँदैछ।
सघाउँदै हुनुहुन्छ भने यता भाइहरू दुईजना, तपाईँहरू दुईजना मात्र हो? ल सामान आयो, हामी यहाँ उहाँहरूलाई डिस्टर्ब नगरी निस्कन्छौँ। ल यसरी आउँदै हुनुहुन्छ उहाँहरू। यो बाटो चिटिक्कको बन्दैछ, अब बालुवा अगाडि देख्न सक्नुहुन्छ, यस्तो छ। ल दर्शक महानुभाव अहिले यसरी काम भइरहेको छ भने सामान झराइरहेछ। गाडीले गर्दा यहाँ जस्दैहरूलाई चाहिँ नदेखेको अवस्था होइन दाइ? नमस्कार।
हजुर नमस्कार।
ल एउटा गमलामा अब चाहिँ त्यो तिनजना लागेपछि होइन बेला
त्यही त यहाँ जोर लगाएको लगाएकै छौँ।
जोड लगाएकै हैँसी होइन दाइ?
हजुर हजुर।
ल अहिले गाडीले गर्दा पो तपाईँहरूलाई नदेखेको रहेछ नि।
गाडीमा लुकेर काम
ल दाइहरूको काम यस्तो छ है, उहाँहरूलाई अलमलाइन होइन, फुल फुल फुलेको गमलामा काम गर्दै हुनुहुन्छ।
पानी लगाएको थियो।
बनाइदिनु भएको छ।
ल अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, एकदमै खुसीको कुरा तपाईँहरू समक्ष राख्दैछु।
इस्टामेट मात्र उहाँको चाहिँ विशेष र आर्टको चाहिँ अब खास आर्टसँग बनाउनु भन्ने कुरा त्यो चर्चमा बसेरै बनाउनु पर्ने भएको कारणले गर्दा यो इन आउटको मात्र देखाउनु भएको छ भने चाहिँ
अहिले उहाँले चाहिँ वाचन गर्दै हुनुहुन्छ र म पनि त्यहीँ जोडिँदैछु है, किनभने फेरि दोहोरो किन भनेर।
अब हामीले चाहिँ यहाँनिर यो भित्र बाहिरको मात्र देखाउनु भएको छ उहाँले।
अब चाहिँ हाम्रो माैनता क्षेत्र जाने बाटो होइन, डिपिआर मैले अस्ति रामदेवसँग कुराकानी गरेको थिएँ, तर उहाँलाई चाहिँ त्यति थाहा छैन भन्दै हुनुहुन्थ्यो।
तर हामीले चाहिँ प्रवेशद्वार चाहिँ कस्तो बनाउने त भन्दाखेरि हामीले एउटा सिम्बोलिक मात्रै हो, यस्तै हुनुपर्छ भन्ने छैन।
तर यहाँ अमृता भाउजू र रोजन दाईले चाहिँ यहाँ तयार गरिसक्नु भएको रहेछ।
पनि अब मान्छेले हेर्दा एउटा अमेजिङ टाइपको होस् न, भित्र कुन तरिकाले गर्ने त, कुन तरिकाले प्रवेश गर्ने त भन्दाखेरि चाहिँ गुफा भनेको कारणले गर्दा चाहिँ यो एउटा यो डिजाइनमा चाहिँ हामीले भने प्रवेशद्वार चाहिँ रहेको छ भने अलिकति फोटो खिच्छु।
अब हामी यहाँ जोडिनेछौँ। अहिले यहाँ पिक्चरहरू हेर्दैछौँ।
ल ल प्रवेशद्वार लिनु न।
ल यो चाहिँ प्रवेशद्वार, लिनु न तपाईँ पनि, तपाईँ लिनु।
होइन मैले लिइसकेँ, अब अर्कोपट्टि यसो अलिक भन्दै बुझाउँदै गर्नु
तपाईँ चाहिँ लिनु न।
यो चाहिँ हाम्रो प्रवेश द्वार है।
पऱ्यो भनेर।
कस्तो दामी।
अब पल्टाउनु फेरि नेक्स्ट भन्दै जानु। हाम्रो यो चाहिँ गुफा नै हुने रहेछ।
यो चाहिँ हाम्रो प्रवेशद्वार भयो भने यो चाहिँ हाम्रो बाहिर निस्किने बाटो, र बाहिर निस्किने बाटो चाहिँ हाम्रो प्रवेशद्वारदेखि एकैचोटि यहाँ राखिदिनु भएको छ, इन र आउटको देखाएर यो चाहिँ राख्नुभएको छ भने यो चाहिँ हाम्रो माथि जुन मौनता क्षेत्र छ नि त, हो त्यहाँ चाहिँ ठ्याक्कै निस्किने बाटो चाहिँ यसरी यो डिजाइनमा बनाएको क्या, बाहिर निस्किने यो होइन, यो चाहिँ भित्र पस्ने, यहाँदेखि चाहिँ इन्ट्रान्स हुने यो, यहाँदेखि चाहिँ भित्र पस्ने र यो बिचको भाग छुट्टै छ हाम्रो अहिले यहाँ आउँछ।
ल बाहिर निस्किने बाटो मौनता क्षेत्र पार्क निस्किने बाटो। ए ए हजुर हजुर। ए यो बाहिर निस्किने प्लस भित्र होइन त? हजुर हजुर। यो छ नि अहिले हाम्रो यहाँ देख्न सक्नुहुन्छ मौनता क्षेत्र। हो
र माथि एकैचोटि निस्किने भाग चाहिँ देखाउनु भएको रहेछ यहाँ रोजन सरले।
ल
रोजन सरले यो ब्यान्डिङ गर्नुभएको हो कि, र इन भयो भने यो चाहिँ आउट होइन, माथि ठ्याक्कै निस्किने बाटो हो, माथि त्यो मौनता क्षेत्र निस्किने बाटो।
ओहो ल आउट ल।
र यसको भित्री भाग चाहिँ कसरी हामीले चाहिँ अब ठाडै उकालो छ नि त, हेर्नुहोस् न है, पुरै ठाडै उकालो छ नि त।
यो चाहिँ यो भित्री उकालो भाग। हो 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 हो
यसमा कति कुराहरू चाहिँ यसरी हामीले सिँढीद्वारा होइन, फेरि सिँढी सिँढी राम्रो हुँदैन, गुफा हो नि त, अलिकति 2-3 स्टेप चाहिँ यस्तो राखियो भनेदेखि हामीले भित्र यसरी यति सिँढी हिँडिसकेपछि हामीलाई यसरी बस्ने अलिकति ठाउँ पनि चाहिन्छ।
हो हो कुनै ठाउँमा बस्ने ठाउँ।
तर यो चाहिँ एउटा नेटबाट लिएको कारणले गर्दाखेरि यो चाहिँ एउटा फर्निचर, ए सरी सोफा भयो।
ओहो हो, तर यस्तो चाहिँ नरहला होइन?
यो सोफा चाहिँ होइन लाइक यस्तै टुल्सहरू भए पनि अथवा भनौँ न बस्ने कुनै भित्रसँग रिलेटेड भनौँ न त्यही गुफासँग होइन, त्यो टाइपको चाहिँ बनाउनु पर्छ त्यहाँ है।
हजुर हो हो आराम गर्ने ठाउँ होइन त? हो
यो चाहिँ रोजन सरको कन्सेप्ट।
ल
त्यसपछि यसको भित्र चाहिँ यहाँनिर त्यो बिच बिचमा चाहिँ यसरी यो सिम्बोलिक यसरी बनाउन सकियो।
सिम्बोलिक।
गुफा हो, बनाउँदै जाँदा बाटोभित्रै हो,
यो बाटोभित्रै होइन त? बाटोभित्रकै कुरा हुँदैछ यो।
टनेल गुफा हो नि त यो, त्यही भएर खनेर कति आउँछ यो सोइल टेस्टहरू अस्ति गरिसकेको छ कि, अनि अब खनेर कति आउँछ, कस्तो भाग लिँदै जान्छ त्यहाँभित्र, त्यो कस्तो आउँछ आफै कस्तो लिन्छ ऊ आफैले लिँदै जान्छ, हामी बनाउँदै जाने हो नि त।
हो हो भित्र। ओहो
त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो यस्तो यस्तो आर्टहरू चाहिँ त्यहाँभित्र हुन्छ है भनेर क्या।
हो हो ल यो पनि
अब यहाँ यस्तो रहेको छ। यो पनि भित्र अब पुरै अँध्यारै मात्रै त उसो गर्न सकिँदैन, कति ठाउँ त अँध्यारो हुन्छ, त्यसमा चाहिँ यसरी लाइटिङहरू हल्का राखेर चाहिँ हामीले यो भित्ताहरू कहाँ कहाँ छु जस्तो फिल पनि होस् न एकछिन त होइन, दुई पाइला हिँडे पनि संसार यहाँ छ कि अर्को
हो हो सम्भव हुँदैन। हो हो ढुङ्गा होइन? हो हो त्यहाँ चाहिँ छिर्दा चाहिँ होइन फाल्टै होइन ठाउँमा पुगेँ।
छुट्टै छुट्टै फिलिङ होस् न भनेर क्या।
हजुर वाउ।
अनि त्यसपछि रहेको छ यो पनि त्यही टाइपको हो, भित्ता भित्ता यसो माथि यो चाहिँ सबै सिमेन्टेड नै हुन्छ, फाइबरको केही कुरा पनि लाग्दैन, सब सिमेन्टेड नै हुन्छ, किनकि सिमेन्टेड एकदम दह्रो हुन्छ, बलियो हुन्छ नि त।
ए ए हो बलियोको हिसाबले होइन?
फाइबर चाहिँ इनरमा मात्रै, जस्तै कि यस्तै कलाकृतितिर मात्रै दह्रो हुने हो, घामपानीले केही नभएर होइन।
हजुर
तर यस्तो जग हो नि त, यिनीहरू त पुरै जग हो क्या, यिनीहरू जग हो क्या, यो जग सँगसँगै लिएर हिँड्ने चाहिँ सिमेन्ट हुन्छ क्या, त्यही भएर सिमेन्टको गर्ने भनेर चाहिँ यस्तरी।
हो हो
अनि अब फेरि तल आएको छ, यो तला पनि त अब अघिको एक स्टेप भयो भने यस्तोवाला अर्को स्टेपको तला पनि हाल्न सकियो होइन।
ए ए है सिँढी सिँढी होइन अलिक सहज तरिकाको।
त्यसरी सिँढी सिँढी अनि ओडार ओडार अनि भनौँ न भिर भिर टाइपको, माथिदेखि हेर्दा अलिक डर डर लाग्दो टाइपको कुनै बेला त्यो कन्सेप्टमा बनेको छ है।
हो हो ल वाउ ल भित्री सम्म भाग होइन भित्री।
ल यस्तो यस्तो रहेको छ भने यहाँसम्म चाहिँ भित्री आयो भने अब यो भित्री नै हो यो पनि, अनि यो पनि भित्री नै हो हुन चाहिँ, तर त्यहाँ कसरी कुन कुन राख्दा ठिक हुन्छ
हो हजुर कुन कुन ठाउँमा कुन कुन बस्ने भन्ने हो होइन?
त्यो आफै त्यहाँ कथाले मागेपछि आफै निस्किँदै जान्छ।
ल
यति भित्री भाग रहेको छ भने हाम्रो बाहिरी भाग चाहिँ यो रहेको छ है, निस्किने भाग चाहिँ यो।
निस्किने हामी त्यो सबै पार गरेर यहाँबाट।
यो चाहिँ सिँढीहरू हाम्रो बस्ने हिँड्ने सबै कुराहरू पार गरेर चाहिँ माथि निस्किने चाहिँ यो रहेको छ है। यो चाहिँ राम्रो छ है, निस्किने ठाउँ चाहिँ दामी छ कि, उकालो हिँडेपछि ठ्याक्क तेर्सो, त्यसपछि टक्क मौनता क्षेत्र निस्क्यो नि त होइन।
ल एकदमै हो हो
अब भित्र बाँकी रहेको त्यो सिँढी अगर बगर चाहिँ त्यहाँ जस्तो कथाले माग्छ त्यस्तै निकाल्दै जाने हो।
लगाइनेछ।
अनि त्यस्तो रहेको छ भने यो चाहिँ डिपिआर हाम्रो रेडी भइसकेको छ।
ए ए तयार भएको हो ल एकदमै।
डिपिआर यो रेडी भइसकेको छ।
ल यसरी यो यसरी जाने भनेर यहाँ पुरै।
यो चाहिँ इन आउटको मात्र हो, कन्स्ट्रक्सन लाइनको मात्र हो। ब्युटिफिकेसन चाहिँ अब डिपिआरमा पुरै आउँदैन नि त, हुँदैन नि त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कन्स्ट्रक्सन लाइनको मात्र आएको छ भने अब त्यही अनुसार नै बनाउँदै जानुपर्ने हो जानु चाहिँ।
हो हो हजुर
र यो डिपिआर रेडी गरिदिनु भएको छ हाम्रो तोया बास्तोला सरले।
ल तोया बास्तोला सरले तयार गरिदिनु भएको छ। अब अहिले त हाम्रो बाटो यस्तै छ होइन, नेचुरल बाटो।
यस्तो छ। अब पछि बनिसकेपछि चाहिँ तपाईँहरू अचम्मित हुने ठाउँ बन्छ।
तपाईँहरू बाटोकै लागि होइन पनि आउनुपर्ने हुन्छ है।
यो हाम्रो गुफा हेर्नकै लागि मात्र भए नि आउनुपर्ने हुन्छ। श्रम संस्कृति पार्क हुन त त्यसै आफैमा पनि अहिले त वर्ल्ड रेकर्डै राखिसकेको छ, अब गुफा भनिसकेपछि
हो हो
भनेपछि झन्
कस्तो हुने हो होइन।
थप होइन, थप राम्रो।
त्यस्तो रहेको छ है। ल रेडी भएको छ। अब यो म चाँडै बुझाउनु पर्ने छ,
यो चाहिँ अब
तर अर्को सरले चाहिँ रोजनजी भनेर रोजन सरलाई नै ताकेको भएको कारणले गर्दा चाहिँ अलिक रोजनलाई नछोड्ने होला जस्तो लागेको छ।
मेयरहरूको साम्पाङलाई बुझाउने तयारी छ है, यहाँ तयारी छ। ल यस्तो छ।
ए हो।
अब चाहिँ हामी यहाँ जाँदैछौँ श्रमदान चौतारातर्फ।
यस्तो छ, चिसो बढेसँगै है, चिसो बढेको छ। गोर्खा चौतारीको काम आज के कति भयो भनेर यहाँ जाँदैछु। यस्तो छ, जाडो जाडो भन्दै हुनुहुन्छ घुम्न आउनेहरू। जाडो भयो है, जाडो पलायो। ल अब चिसोको समय नै हो है, के गर्ने। नमस्कार दाजु, धेरै दिनपछि।
धेरै दिन पछाडि भन्दा नि अस्ति खिच्न आएँ एकचोटि।
ए तपाईँ कहाँ व्यस्त अहिले पछिल्लो समय?
सर पनि आउनुभएछ त।
ल यहाँ थोरै जानकारी दिनु त।
होइन, यही युट्युबमै व्यस्त छु।
होइन, युट्युबमै व्यस्त हो, धरान बाहिर हो?
होइन, यहीँ धरानमै छु।
अलिक भेटघाट चाहिँ पात्ता लिएको हो।
त्यसो चाहिँ हो। अनि हाम्रो भैरव दाइ चाहिँ कता
सन्चै हुनुहुन्छ? उहाँ चाहिँ बाहिर जानुभएको थियो, आइसक्नु भयो होला अब त।
हो? यहाँ यो संरचना राम्रो बन्दै रहेछ, गोर्खा चौतारी।
ए हजुर, चौतारी। हजुर,
अनि त्यो यसो खिचेर देखाउँ भनेर आएको,
ए खिचिसक्नुभयो?
त्यसकै
खिचिसकेँ।
ल हस्, अब हाम्रो पालो है।
भनेपछि कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हवस्,
एउटा पत्रकार हुनुहुन्छ तपाईँ, धरानको एकदम वरिष्ठ
यो त एउटा ऐतिहासिक संरचना हो लाउरेहरूको।
ऐतिहासिक।
यहाँनिर अघि म त्यहाँबाट गेटबाट छिर्दै थिएँ, त्यति बेला त्यहाँ यसो हेर्ने मान्छेहरू, रमित हेर्न आउने मान्छेहरूले यस्तो संरचना बनेको छ भने त थाहा नै छैन
हजुर,
ओहो, ए
भन्ने किसिमको पनि सुने होइन। त्यस्तो सुइँको पाएँ भनौँ न,
भनेपछि कतिले चाहिँ अब थाहा पनि रहेनछ भनौँ है।
धेरैलाई थाहा पनि छैन। तर अब यहाँ आइसकेपछि हेरिसकेपछि सबैलाई ओहो संरचना त दामी बनेछ भन्ने किसिमको अहिलेसम्म देखेको चाहिँ त्यस्तो त्यहाँ चाहिँ बुझ्दाखेरि क्या मान्छेको यसो मनसाय तपाईँहरूले पनि बुझ्नु होला,
मनसाई पक्कै।
धरानकै मान्छेहरूलाई पनि थाहा छैन है।
थाहा छैन। होइन, आरा धरान भन्नेसम्म चाहिँ पहिलेदेखि नै धेरैलाई थाहा छ।
हो हो,
अब त्यो सामाजिक सञ्जालमा फोटोहरू हालेको, तर यिनीहरू यो पछिल्लोचोटि बन्यो नि, जस्तो माैनता क्षेत्र भयो,
ओहो हो,
हजुर, श्रमदान चौतारी।
यही बाटै पनि बाटैमा भएका यी अहिले संरचना जुन यिनीहरू चाहिँ त्यति थाहा थिएन, तर बनिसकेपछि ओहो कस्तो राम्रो बनेछ भन्ने किसिमको
श्रमदान चौतारी। ओहो पक्कै। भनेपछि गोर्खा चौतारी चाहिँ फेरि कतिलाई थाहा रहेछ क्या है। अब यो त निर्माण सम्पन्न भएको छैन, भर्खर सुरु हुँदैछ र पनि वा गोर्खा चौतारी निर्माण हुँदैछ भनेर है।
थाहा छ। हो हो, यो ऐतिहासिक हो। अब लाउरेहरूको एउटा होइन, माथि पनि एउटा गोर्खा पार्क भन्ने छ,
हो हो, बिचमा
हो हो, धरान बिचमा।
तर त्यो चाहिँ हो, तर त्यो चाहिँ अलिकति ओझेलमै पर, अलिक टाढो बाटोको असुविधाको कारणले होइन।
हो हो
अब यो चाहिँ हाइलाइटमा आउँछ,
है, अहिले बनि
हो, हाइलाइटमा आइसक्यो भनौँ होइन।
नसकी नै हाइलाइटमा छ होइन।
हाइलाइटमा आउँछ, हो। अहिले पनि त्यस जे होस् बनि नसक्दा यस्तो भयो। अब बनिसक्दाखेरि यहाँ थकाइ मार्न मजाले बस्न आउनलाई होइन आनन्द पनि हुने भयो, फ्रेस पनि हुन्छ क्या यहाँ आएपछि। हेर्नु न वातावरण कति आनन्द छ।
भनेपछि तपाईँ नि यसरी है बसिराख्नु भएको छ, तपाईँलाई नै आज
हो,
ल
कस्तो आनन्द
आनन्द भयो मलाई।
आज
भइरहेछ है।
हो
चाहिँ हामी
भनेपछि रिपोर्टिङ गर्नु आउँदा अनि यसरी आफू होइन फ्रेस हुनु पाउँदा, काम सँगसँगै यहाँ चाहिँ होइन एउटा आनन्द पनि लिनु पाउने यो ठाउँ बनाएको छ भनौँ होइन।
हो हो हो, म त यो पदमार्ग कुद्नको लागि त दुई चार खेप आइसकेँ।
यो पदमार्ग
अतिसम्म स्पिड कुदो कि अनि श्वास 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 भयो, अनि त्यो हो भने मजा पनि हुँदो रहेछ क्या,
हजुर,
हो, स्वास्थ्यलाई।
स्वास्थ्यलाई पनि राम्रो हो होइन।
हो हो,
हप्तामा एकचोटि चाहिँ यहाँनिर कसैले नदेखिकन खुसुक्क आउँछु क्या म।
ए भनेपछि तपाईँलाई नदेख्नुको कारण त्यो हो, तपाईँ लुकेर आउनुहुन्छ।
किन किन लुकेर आउनुहुन्छ?
होइन, यहाँ कुद्न मजा हुन्छ नि, स्वास्थ्य राम्रो हुने भयो।
स्वास्थ्य हो।
अब यो बोट बिरुवाको कारणले अक्सिजन अलिक लिन पाइन्छ होइन, अनि रनिङ गर्दाखेरि एउटा स्वास्थ्य पनि राम्रो हुने भयो नि।
पक्कै हो, हो पक्कै आफ्नो स्वास्थ्यको आफै केयर गर्नुपर्छ।
यो श्रम संस्कृति पार्क मा होइन धेरै राम्रो राम्रो बन्दै पनि छन्।
हो, संरचनाहरू बन्यो, बन्दैछ।
ल
त्यसै गरी अब पक्कै पनि धेरै राम्रो एउटा देश विदेशमा भएको ठाउँको
ल दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ पत्रकार शेखर जोगी दाईसँगै हाम्रो कुराकानी है, उहाँसँग निकै लामो कुराकानी चाहिँ गरिनँ, अब छोटो मिठो है, त्यतिले पनि अब धेरै बुझिन्छ नि त होइन। अब अहिले चाहिँ म यहाँ गोर्खा चौतारीमा आइपुगेँ। गोर्खा चौतारीको काम सँगै आज चाहिँ यहाँ अब यहाँ धेरै काम भइसकेको छ, कर्नर गार्डनको काम होइन। यो चाहिँ हिजो भन्दै हुनुहुन्थ्यो प्लास्टिक होला भन्दै हुनुहुन्थ्यो, यो अहिले के हो भनेर म सोध्ने। ल अहिले चाहिँ म यहाँ सोधेर जानकारी पनि दिनेछु।
10 फिट भयो भने तपाईँको।
अहिले चाहिँ के हो यहाँ अब?
हजुर, हाम्रो पेमेन्ट
ए पेमेन्टको समय। ल आज पेमेन्ट डे, यहाँ गोपाल दाइ रेडी हुनुहुन्छ त्यही भएर होइन दाइ?
तपाईँ होइन, तपाईँको चाहिँ आधा दिनको 3500।
यस्तरी है आज चाहिँ गोर्खा चौतारीको ल आज उहाँहरूको चाहिँ आज सेलरी लिने दिन भन्छ होइन, उहाँहरू तयारी गर्दै हुनुहुन्छ।
3500 होइन।
अब त्यो सेलरी चाहिँ अब कति चाहिँ नियम हुन्छ नि त होइन, देखाउन नमिल्ने। र यहाँ पनि धमाधम रड बुन्दै हुनुहुन्छ र उहाँहरूलाई मैले सोधेँ होइन, त्यो चाहिँ अब देखाउन मिल्दैन भन्नुभयो, के कति लिनुहुन्छ होइन, कति कुरा चाहिँ भित्र पनि हुन्छ नि त। र हिजो मैले यो कपडा भन्दाखेरि प्लास्टिक भनेर कमेन्ट गर्नुभएको थियो। मैले यहाँ गोपाल दाईसँग पनि कुराकानी गरेँ, यो चाहिँ कपडा नै हो अरे। यो तलको पानी चाहिँ माथि आउन नदिनको लागि चाहिँ यो कपडा यसरी बिछ्याउनु भएको छ। यस्तो छ है, दैनिकै जानकारी दिइरहेको छु। यो चाहिँ अब मेन स्तम्भ, क्रस खुकुरीको स्तम्भ राख्नको लागि यो जग खन्ने काम हुँदैछ। अब यो फेब्रिक कपडा नै भनौँ होइन, यो चाहिँ अब लाउने तयारी हुँदैछ। आज चाहिँ अब पेमेन्ट डे होइन, स्यालेरी थाप्ने दिन भएको कारणले गर्दा पनि अलिकति चाँडो नै बिदा। उहाँहरूको अहिले सरसल्लाह हुँदैछ। यतापट्टि चाहिँ म गइनँ, किनभने त्यो अब अघि नै मैले जानकारी दिएँ होइन, देखाउन मिल्दैन भनेपछि हामी पनि यसरी यता भाउजू डोको बोकेर होइन आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो कर्नर गार्डनको काम यस्तो छ। यो प्लास्टिक लाउनु भएको छ पुरै छेउछेउमा यसरी। यो पिल्लर भइहाल्यो, यो पिल्लरहरू यहाँ वरिपरि जान्छु म। यहाँ माथिबाट यो माटो लगाउने काम पनि भएको छ। अहिले चाहिँ हामीलाई सहज भएको छ है। यो बाटो चाहिँ हामी यसरी हिँड्न सक्छौँ। साँघुरो थियो नि त धेरै, अहिले चाहिँ खुल्ला भएको छ। ल आजलाई सक्नु भएको हो?
हजुर,
आजलाई सक्यो। आज के के गर्नुभयो?
आज हामी यो खन्यौँ होइन, अनि माथि बाटोहरू बनाउँदैछौँ माटो हालेर फिलिङ गरेर।
हजुर, ए माथिल्लोपट्टि बाटोको काम हुँदैछ हो यो गार्डन?
हजुर, यहाँ भर्खर अहिले भर्खर सुरु भएको।
ए गार्डनको लागि होइन त?
हजुर।
ओहो ल, अहिले यो छ नि यो कर्नर गार्डन, यो छेउको खन्ने कामहरू चाहिँ सक्नु भएको हो अब?
हजुर, अब यता अगाडि छ, यहाँ चाहिँ सकेको होइन, यता पर्खाउनु रेडी भयो, अब यतापट्टि छ।
ए अगाडिपट्टि मात्र बाँकी।
हजुर।
ल आजलाई त काम पनि छुट्टी होइन, ल भोलि फेरि काम हुनेछ।
हजुर हजुर।
ल धन्यवाद है तपाईँलाई जानकारीको लागि। यस्तो छ यो कर्नरको भाग, हामी यो माथि होइन गोर्खा चौतारी भइहाल्यो, यो कर्नरमा पनि हामी चाहिँ कर्नरको बाहिर पनि हिँड्न सक्ने बनेको छ है। यस्तो छ, साँझ साँझ पर्दा आएको छु। यसरी कर्नर गार्डन चिटिक्कको छ। अब यो माथि छानाको काम अब कहिलेबाट हुन्छ होइन, यस्तो छ। ल हामी अब यता जाउँ, बाटो धमाधम। र यो गार्डनमा चाहिँ बाटोको काम पनि सुरु भएको छ है। यसरी यसरी। ल यहाँ यो बोट बिरुवालाई सकेसम्म असर नगरी काम गरिराख्नु भएको छ है। यो माटो लगेर समाउने काम, बाटोमा लगाएर समाउने काम भइरहेको छ। यस्तो छ। यो चाहिँ बाँस हो, अहिले यो बाँसलाई ओछ्याएर यहाँ चाहिँ यो बाटो भन्दा पनि अब यो ढलाइको तयारी यस्तो छ। ढलाइको लागि म चाहिँ माथि गएर देखाउँछु होइन, यो नजिकैबाट त त्यति राम्रो देखिँदैन यो कर्नर गार्डन। अहिले हेर्दाखेरि यति राम्रो देखिन्छ कि रक गार्डन। ल अहिले चाहिँ म निकै माथिबाट देखाइरहेको छु। उहाँहरूको सल्लाह हुँदैछ है, आज सेलरी थाप्ने दिन भएको कारणले गर्दा पनि होइन उहाँहरू छलफलमा हुनुहुन्छ भने यो तिनवटा यो गारो पिल्लरसँगै गारो लगाइएको छ, त्यो चाहिँ तीन समूहको इतिहास लेखिनेछ होइन, राखिनेछ त्यहाँ चाहिँ। र कर्नर गार्डन यसरी कर्नर गार्डन चिटिक्क आकार आइसकेको छ कर्नर गार्डनको भने। आज चाहिँ डम्बर सर देखिनँ होइन, गोपाल दाई हुनुहुन्छ र काम गर्नेहरू हुनुहुन्छ। भित्रको काम हिजोबाट नै त्यो जग खन्ने काम सुरु भइरहेको छ भने ढलाइको लागि त्यो कपडा, सेतो कपडा पनि लगाइएको छ। र यो टिपिकल नेपाली ढलानको लागि बाँस पनि ओछ्याउनु भएको छ। यस्तो छ है गोर्खा चौतारीको काम। र तपाईँहरू कहाँबाट हेरिराख्नु भएको छ होइन, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आज चाहिँ अब त्यति धेरै काम पनि भएन नि त होइन, त्यही भएर यहाँको काम यति नै जानकारी दिएँ। र उहाँहरूको पेमेन्ट सम्बन्धी चाहिँ अब हामीले देखाएनौँ होइन, देखाउन पनि मिल्दैन भन्दै म पनि यो दृश्य देखाउँदै थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा भएँ। हस् त, नमस्ते।